हुलाश स्टिल कम्पनीले सार्वजनिक कुलो मिचेर वीरगञ्ज महानगरपालिकाको बेलुवा टोलमा नयाँ उद्योग निर्माण गर्दैछ। सार्वजनिक कुलो मिचेर कम्पनीले उद्योग स्थापना गर्न लागेपछि स्थानीय किसान मर्कामा परेका छन्। उद्योग निर्माणको काम चलिरहेको छ। महानगरको वडा नम्बर 31 बेलुवा टोलमा दुईवटा कुलो मिचेर नयाँ उद्योग निर्माण गरिरहेको कम्पनीले जबरजस्ती काम गरिरहेको स्थानीयको भनाइ छ। खेती गर्नका लागि पानी ल्याउने कुलो मिचेर कम्पनीले उद्योग निर्माण गरेपछि किसानहरू मारमा परेका छन्। मुख्य बाटोसँगै रहेको उद्योगको जग्गासँगै रहेको 20 फिटको एउटा र 24 फिटको अर्को कुलो गरी दुईवटा कुलो उद्योगले मिचेर निर्माण कार्य गरिरहेको बेलुवा टोलका नियाज अहमद बताउँछन्। गाउँको सयौं बिघा जमिनमा सोही कुलोबाट सिंचाई हुँदै आएको छ, तर अहिले उद्योगले कुलो मिचेर मुहान नै थुनिँदा सिंचाई गर्न समस्या भएको छ।
वास्तविक देखल जाए कि अपने के जमीन से हमनी के फसत अपने के रास्ता घाट घेराता तो बैठ के छलफल करल जाए। और हमनी के जगह छाटे के मेन मकसद का बजे स्टेट बोर्ड ये कह के हमनी बात काम तो ठीक भाई निकल ले तो दू चार दिन बड़ा तगड़ी जन हमनी से दुख उनका ना हो को तो हमनी उनके इंतजार करी नहीं तो 2-3 दिन के भीतर में हमनी अमीन बुलाएम सब।
उद्योग निर्माण गर्नुमा स्थानीयको विरोध छैन, तर सिंचाईको लागि गाउँलेहरूले प्रयोग गर्दै आएको कुलोको संरक्षण हुनुपर्ने माग किसानहरूको छ। कुलो मिचिएपछि गाउँका स्थानीयहरूले पटक पटक उद्योगको ध्यान आकर्षण गराए पनि अटेर गर्दै आएको छ। सार्वजनिक सम्पत्तिको रूपमा रहेको कुलोले बेलुवा, प्रसौनी, प्रसोतीपुर गरी तीनवटा टोलको 500 बिघा सिंचाई हुँदै आएको छ। उद्योगले 24 फिटको कुलो माटोले पुरिदिएको तथा 20 फिटको कुलोमा 5 फिटको कुलो मात्रै निर्माण गरिदिएको छ। उद्योगको बदमासीका कारण 500 बिघा जमिन सिंचाईको अभावमा बाझो रहने निश्चित छ। किसानलाई सिंचाई गर्न पानी नै नदिने गरी उद्योग निर्माण गर्नु कदापि जायज छैन।
हौ 24 फीट के पॉइंट बा, ओकरा के घेर के देख रहल बानी, छर लगा के अपन ढलान कर रहल बा। तो हमनी के किसान लोग यहाँ 10 बेर से बेसी है नहीं सब, 200 किसान 150 किसान। इनका से कहल गइल कि रउआ अपना नमरी में देवाल लगाई, परकाल लगाई, फैक्ट्री बनाई। हमनी के जौन पॉइंट के जमीन है 2 काठा 2 धूर, ओकरा के अतिक्रमण मत करी, ओकरा के छोड़ दी। ऐसे कि आसमान से पानी कम हो गई। आवे वाला दिन में सरकार किसान लोग के बहुत फैसिलिटी दे रहल बा, जगह जगह बोरिंग दे रहल बा, जगह जगह स्टेट बोरिंग दे रहल बा। तो हमनी के 2 काठा 2 धूर जमीनिया रही तब नु बिहान हमनी के बोरिंग करा के सरे आबादी कराएम सो, धान उपराजम सो, गहूँ उपराजम सो। तो ई मानत नहीं खन।
सार्वजनिक सम्पत्तिको रूपमा रहेको कुलोको संरक्षण गर्दै कम्पनीले नयाँ उद्योग बनाउनुपर्छ। त्यसरी सार्वजनिक कुलो मिचेर किसानको रोजीरोटी गरी खाने खेती जमिनलाई बाँझो बनाउन लागि परेको उद्योगलाई जिम्मेवार निकायले समयमै तह लगाउनै पर्छ, नत्र किसानको बिल्लीबाट नहोला भन्न सकिन्न। कृषि टेलिभिजनका लागि वीरगञ्जबाट संवाददाता राम मण्डलको रिपोर्ट।